आदरणीय दर्शक महानुभावहरू, हार्दिक नमस्कार। तपाईहरू हेरिराख्नु भएको छ जनताको आवाज जनशक्ति अनलाइन मिडिया। म फेरि पनि न्युज बुलेटिन लिएर उपस्थित भइसकेको छु, प्रस्तोता सागर। अब सुरु गरौँ मुख्य प्रसङ्ग। तेह्रथुमको छथर गाउँपालिकामा एक वर्षभित्रमा तीनचोटि चारचोटिसम्म वृक्षारोपण गरिन्छ, तर ती वृक्षारोपण कोदो रोपाई सोसर भएको छ। दर्शक महानुभावहरू, तपाईहरूले देखिराख्नु भएको छ, तपाईहरूले मिडिया हेरिराख्नु भएको छ, सामाजिक सञ्जालमा बारम्बार पटक पटक तपाईहरूले वृक्षारोपण कार्यक्रमहरू भइरहेको देखिराख्नु भएको छ, तर त्यो जनताको आँखामा छारो हाले सोसर भएको छ छथर गाउँपालिकामा। किन? यो कुरा सत्य होइन। योभन्दा अगाडि पनि दुई पटक तीन पटक वृक्षारोपण नभएको होइन सडकको किनारमा। आज त्यो वृक्षारोपण भएका बिरुवाहरू कति फिट अग्ला भए तपाईहरूले हेर्नु भएको छ, देख्नु भएको छ? देख्नु भएको छैन। त्यो नितान्त जनताको आँखामा छारो हाल्ने काम भएको हो। त्यस्तो किसिमको समय बर्बाद गर्ने खालको कार्यक्रम नगर्न हुन जनताको गुनासो रहेको छ। दर्शक महानुभावहरू, तपाईहरूले आज हेर्नुभएको वृक्षारोपणमा निकै अग्ला अग्ला ठुला ठुला बिरुवाहरू रोपिरहेको देख्न सकिन्छ। तसर्थ ती बिरुवाहरू सर्छन् र जाग्छन्, ठुला हुन्छन् र त्यसले हराभरा बनाउँछ र वातावरणलाई राम्रो बनाउँछ। तेह्रथुमको छथर गाउँपालिकाको उद्योग वाणिज्य सङ्घको टिम पनि वृक्षारोपण कार्यक्रममा सरिक भएको छ। वृक्षारोपण कार्यक्रम लगायत सडक सरसफाई कार्यक्रममा उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, सचिवज्यू लगायतको टिम सरिक भएको देख्न सकिन्छ। शुक्रबारदेखि सिधुवासम्मको सडक सरसफाई अभियान निरन्तर चलेको देख्न सकिन्छ र नालीहरू पनि सरसफाई भइरहेको देख्न सकिन्छ।
देवीथानभन्दा माथिको ठुलो टर्निङको माथिल्लो साइडमा माथिल्लो बाटो बनाउने क्रममा ढुङ्गा लडाई बाटो क्षतिग्रस्त भएको र नालीहरू टोटल पुरिएको देखिएको अवस्था छ। यो अब हाम्रो स्थानीय सरकारले अहिलेसम्म यसको ध्यानाकर्षण नभएकोले यो अब यसको बाटो मर्मत कसले गर्ने, नाली मर्मत कसले गर्ने भन्ने कुरा देखियो। आज बाटो सरसफाइ लगायत नाली सरसफाइ गर्न क्रममा आज अब यो नाली सरसफाइ गर्न नसकिने अवस्था भएकोले पुरै नालीमा ढुङ्गा माटो भरिएको छ। अब यो माथिल्लो बाटोबाट आएको ढुङ्गा पहिरोले अहिलेसम्म यो कहिले भएको हो, धेरै लामो लगभग नालीमा ढुङ्गा 100 मिटरको आसपासमा चाहिँ अब नाली पुरिएर पुरै सडक क्षतिग्रस्त भएको छ। यसमा अब स्थानीय सरकारको पूर्ण रूपमा चाँडै ध्यान जाओस् भन्ने हामी आज यहाँ नाली सरसफाइ गर्न आउने टोलीले हेर्दा देख्दा त्यस्तो अवस्था देखिएको छ। अब यो अब पुरै मर्मत गर्नुपर्ने अवस्था भएको देखिएको छ।
कर्मचारीहरू छथर गाउँपालिकाको कार्यालय नै छोडेर कुर्सी खाली बनाएर सेवाग्राहीलाई सेवाबाट वञ्चित गराई कार्यालयको पोसाकभन्दा बाहिर रहेर कतिपय कर्मचारीहरू आवत जावत गरेको, त्यहाँ कुद्दै गरेको पनि देखिन्छ, भिडियो खिच्दै गरेको पनि देखिन्छ। दर्शक महानुभावहरू, के कार्यालय छोडेर कर्मचारी सार्वजनिक बिदाभन्दा अन्यत्र वृक्षारोपण गर्दै सडक सरसफाई भन्दै कुद्न पाउँछ? आदरणीय दर्शक महानुभावहरू, माननीय ज्यूहरू आउँदा, भिभिआइपीहरूको सवारी हुँदा र विशिष्ट श्रेणीका व्यक्तिहरू आउँदा र मेला पर्वमा आउँदाखेरि मात्र चाडपर्वका मुखमा छथर गाउँपालिकामा देखाउने किसिमले नाटकीय शैलीमा बजार सरसफाई, सडक सरसफाई, वृक्षारोपण हुने गरेको पाइएको छ। नितान्त यो कार्य तदारुकताका साथ महिनामा एकचोटि गर्ने हो भने यो कार्यक्रमले निकै नै टेवा पुर्याउने छथरका आम जनताको जनगुनासो रहेको छ।
अर्कोतर्फ अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा छथर इसाई समाजद्वारा सौरेनी डाँडा आसपासमा वृक्षारोपण तथा सरसफाई अभियान सम्पन्न भएको छ। उक्त वृक्षारोपण कार्यक्रममा छथर इसाई समाजद्वारा विभिन्न जातका बिरुवाहरू वृक्षारोपण गरिएको हो। वृक्षारोपणमा सल्लो, धुपी, सयपत्री लगायतका विभिन्न जातका बिरुवाहरू वृक्षारोपण गरिएको छ।
जनशक्ति अनलाइन मिडिया हेरेर साथ दिनुभएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को न्युज बुलेटिन लिएर उपस्थित हुने नै छु। आजको कार्यक्रम यही समापन भएको छ। नमस्कार।